नमस्कार, मुभी एक्सप्रेसमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसका साथ म तपाईँका फिल्म दुनियाँको साथी पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। कार्यक्रम मुभी एक्सप्रेस आम नेपाली चलचित्रकर्मी तथा दर्शकको आफ्नै कार्यक्रम हो। यस अर्थमा कि हामीले दर्शक तथा चलचित्रकर्मीहरूको बीचको सम्बन्धलाई अझै प्रगाढ र नजिक बनाउने प्रयत्न गरिरहेका हुन्छौँ। नेपाली चलचित्र क्षेत्रमा जे देखिन्छ त्यो कुरालाई सत्य तथ्य रूपमा हामीले तपाईँमाझ सम्प्रेषण गर्दै आइरहेका छौँ। नेपाली चलचित्रलाई मार्गदर्शन गर्नु तपाईँ हाम्रो जिम्मेवारी अनि कर्तव्य पनि हो। नेपाली चलचित्र राम्रो तथा सुसंस्कृत भयो भने हामीले गर्व गर्ने ठाउँ हुन्छ र नेपाली चलचित्र हेर्ने माहौल हामीले नै बनाउनुपर्छ। यसर्थ राम्रो र स्तरीय चलचित्रहरूलाई हामीले साथ दिनुपर्छ भने नराम्रो र विकृत फैलाउने किसिमका चलचित्रहरूलाई हामीले हतोत्साहित गर्दै जानुपर्छ। यही नै भन्न चाहन्छु कार्यक्रमको शुभारम्भ सँगसँगै। जे होस्, अबलाई कुरा गरौँ गत साताको हो। सधैँ जसो शुक्रबार जस्तै रिलिज क्रमलाई पछ्याउँदै गएको शुक्रबारदेखि पनि केही चलचित्रहरूले रिलिजको थालनी गरेका छन्। दुई भिन्दा भिन्दै किसिमका चलचित्रहरू हुन्, एउटा भाग्य आफ्नो भने अर्को हो मङ्गोलियन हार्ट। बाँकी यो रिपोर्टमा।
फ्राइडे रिलिज अन्तर्गत गएको शुक्रबारदेखि दुई नयाँ सिनेमा रिलिज भएका छन्। मङ्गोलियन हट र भाग्य आफ्नो नामक दुई फिल्म देशव्यापी प्रदर्शनमा आएका हुन्। माघ 14 देखि रिलिज भएका यी दुई फिल्म शुक्रबारको बिहानीसम्म भने मौसम प्रतिकूल भएपछि केही प्रभावमा परे। सिमसिमे झरीले गर्दा हलमा सोचे जस्तो दर्शक उपस्थिति हुन सकेन। कुरा सुरु मङ्गोलियन हटबाट गरौँ। कोशी भिजन फिल्म्सको ब्यानरमा निर्मित यस फिल्मलाई लाकमान योन्जनले निर्देशन गरेका हुन्। हिस्से तामाङ निर्मित यस फिल्मले 5000 वर्ष पहिलेको सामाजिक परिवेश कस्तो थियो भनेर देखाउन खोजेको छ।
विगतको 5000 वर्ष चाहिँ कसरी मङ्गोलियन समुदाय र हामी चाहिँ कसरी चाहिँ जङ्गलमा बसोबास भएर चाहिँ अहिलेसम्म कसरी।
निर्माता हिस्सेको यो पहिलो निर्माण हो। फिल्मको इन्ट्रेस्टिङ विषयले गर्दा मङ्गोलियन हटमा लगानी गर्न उद्धत भएको उनको भनाइ छ।
हाम्रो यो मङ्गोलियन मुभी चाहिँ कस्तो छ भने तपाईँको 5000 वर्ष अगाडि चाहिँ तपाईँको यो मङ्गोलियन जाति कसरी चाहिँ बसोबास गरेको हो र मङ्गोलियन जातिले चाहिँ कति दुःख पीडा सहेर आएको हो, यो सम्बन्धी यो कथाहरू चाहिँ मलाई मन परेर चाहिँ म आकर्षित भयो।
चलचित्रमा दावा फिन्जो तामाङ, सुभाष मेची, रमा लिम्बू, पुष्प श्रेष्ठ लगायतका कलाकारले अभिनय गरेका छन्। फिल्मका प्रस्तुतकर्ता एवं नायक दावाले देशभरका 40 हलमा यो फिल्म लागेको जानकारी दिएका छन्।
नाम मङ्गोलियन हट भए पनि कथा एकदम नेपाली दाजुभाइहरूले हेर्न सक्ने खालको एउटा कथा छ। यो पृथक कथा छ। त्यसैले दुविधा नहुनुहोस्। मात्रै तपाईँहरूले आफ्नो छोराको मुभी, आफ्नो दाजुभाइको मुभी र आफ्नो इष्टमित्रको मुभी हो भनेर, आफूले नै बनाएको हो भनेर सम्झेर यो मुभीलाई चाहिँ एकचोटि हेरिदिनुहोस्।
मङ्गोलियन हटका नायक एवं प्रस्तुतकर्ता दावाले महानायक राजेश हमालको अभिनयबाट प्रेरित भई यो क्षेत्रमा आएको बताएका छन्। केही तामाङ भाषाको फिल्ममा अभिनय गरेका उनको यो पहिलो नेपाली चलचित्र हो, जुन फिल्मबाट दर्शक समक्ष स्थापित हुन सकिन्छ भन्नेमा उनी आशावादी देखिए।
आउनुहोस् र राम्रो भएमा तपाईँहरू ताली दिनुहोस्, नराम्रो भए पनि तपाईँहरूको गाली, ती गालीले चाहिँ मैले अब सुधार्ने मौका चाहिँ यहाँबाटै हो भनेर त्यो सम्झिदिन्छु। तपाईँहरूले एकदम एकचोटि जसरी भए पनि हेरिदिनु होला।
यता भाग्य आफ्नो नामक फिल्मले भने एड्स लागेका मानिसलाई नेपाली समाजले हेर्ने दृष्टिकोण कस्तो हुन्छ भनेर देखाउन खोजेको छ। फिल्मलाई समीर मियाले निर्देशन गरेका हुन्। यस अघि तिमी बिनाको जीवन फिल्म निर्माण गरेका विकास शाक्यको दोस्रो फिल्म हो भाग्य आफ्नो, जसमा विकासले निर्माणको मात्र नभई कथा, स्क्रिप्ट र फिल्मको शीर्ष रोल सम्हालेका छन्।
कथा, पटकथा, संवाद म आफै गरेको छु। त्यसैले यस फिल्ममा कथा एकदमै रियल कहानी र आफैले 2 वर्ष लाएर बनाएको कहानी हो, जसले गर्दा मलाई एकदम आशावादी छ कि यसले मेरो भागी कोर्न सक्छ भन्ने कुरा।
अघिल्लो फिल्मबाट घाटा बेहोरेका विकास यो पटक लगानी रिकभर हुनेमा आशावादी छन्।
अहिलेको सिजनमा खासै फिल्म त्यति गइरहेको देख्दिनँ, तैपनि म आशा छु कि यो कथावस्तु अलिकति एकदम रियल टाइपको र चेन्जिङ भएको हुनाले मैले आशा गरिरहेको छु यसमा। र यसमा नयाँ कलाकारहरू छन्, तर यो समाजमा लुकीछिपी बसेका मूल्यवान प्रतिभावान कलाकारहरूलाई मैले राख्ने सौभाग्य पाएको छु मैले यसमा।
त्यसो त पब्लिसिटीका क्रममा विकासलाई नायिकाको साथ मिलेको थिएन।
एक्लो ज्यान भ्याएसम्म जताततै पुग्ने प्रयास उनले गरेका थिए। यस हिसाबमा पनि भाग्य आफ्नोबाट सुखद रिजल्टको अपेक्षा उनले लिएका छन्।
मैले एउटा त्यो चलचित्रमा एउटा इँटा थप्ने काम गरिदिएको छु र त्यो इँटालाई बलियो पार्नको लागि तपाईँहरूले त्यसलाई प्लास्टर गरेर बलियो र राम्रो पारिदिनु होला।
इभा फिल्म्सको ब्यानरमा निर्माण भएको यस फिल्ममा विकाससँगै मोडल समेत रहेकी भावना गुरुङ र लन्डनकी फायर डान्सर नातासाको अभिनय हेर्न सकिन्छ।
दर्शकवृन्द, हामीले फ्राइडे रिलिज अन्तर्गत दुईवटा फिल्मको छुट्टा छुट्टै रिपोर्ट तपाईँमाझ प्रस्तुत गरिसकेका छौँ। त्यसो त बलिउडको नेपालमा राम्रै वर्चस्व छ। गएको शुक्रबार बलिउड बिग स्टार फिल्म नेपालमा रिलिज भयो। यसकारण पनि हाम्रा चलेका अनि मैहुँ भन्ने चलचित्रकर्मीले आफ्नो फिल्म लगाउने हिम्मत गरेनन् र चर्चा शून्य भनौँ ती चलचित्रहरूले आफ्नो प्रदर्शनको थालनी गरेका हुन्। गाँठी कुरो यही नै हो। अबलाई कुरा गरौँ आगामी शुक्रबारको हो। आगामी शुक्रबार अर्थात् यही माघ 21 गतेदेखि पनि दुईवटा चलचित्रहरू हलमा लगाउनको लागि तयार भएका छन्। एउटा रामजाने हो भने अर्को हो परिणाम। बाँकी बुझौँ।
चलचित्र रामजाने यही माघ 21 गतेबाट प्रदर्शन हुँदैछ। यो चलचित्रलाई दिनेश शर्माले निर्माण गरेका हुन्। जनक खकुरेल रामजानेका निर्देशक हुन्। पर्दामा भिलेनको क्यारेक्टरमा दर्शकमाझ रुचाइएका दिनेश शर्मा रामजानेमा चाहिँ नायक हुन् कि खलनायक, यो थाहा पाउन भने माघ 21 सम्म पर्खनै पर्ने हुन्छ। चलचित्रमा रजनी शर्मा, तुयुलाल महर्जन र दक्ष शर्माको संयुक्त लगानी रहेको छ। रामजानेमा दिनेश शर्मा, रोहित रुम्बा, निशा नेपाल, विशाल लामा लगायतका केही नयाँ तथा पुराना कलाकारले अभिनय गरेका छन्। यो चलचित्र पारिवारिक सामाजिक प्रेम कथामा आधारित रहेको निर्माण पक्षको कथन छ। चलचित्रको कथा, पटकथा तथा संवाद लेखन समेत दिनेश शर्मा आफैले गरेका हुन्। पवन गौतमले छायाङ्कन गरेको फिल्ममा जनक गुरुङको द्वन्द्व, विनोद खम्बुको सङ्गीत तथा दिनेश पाखरिन र अजय स्याङतानको नृत्य निर्देशन रहेको छ।
गल्ती गर्नेले सजाय अर्को जन्ममा होइन, यही जन्ममा पाउनु।
नारी प्रधान चलचित्र परिणाम यही माघ 21 गतेबाट अल नेपाल रिलिज हुँदैछ। यस अघि प्रेमपथ निर्माण गरेका हरि पराजुली निर्मित फिल्म हो परिणाम। यो फिल्ममा भने उनले निर्माण मात्र नभई निर्देशनको भूमिका या भनौँ जिम्मेवारी निभाएका छन्। फिल्मको विषय उप अझ प्रस्ट्याउँदै निर्माता तथा निर्देशक हरि पराजुली।
धेरै राम्रो छ यो परिणाम मुभी, त्यस्तो कुनै नराम्रो सिनहरू पनि छैन यसमा। र एउटा नारीले कसरी साहस गरेर अगाडि बढ्छ त्यसमा कथा वस्तुमा बेस छ यो मुभी। र हजुरहरूले आएर 21 गते हलमा गएर हेरिदिनुहुन्छ भन्ने आशा राख्दछु।
त्यसो त पराजुली आफ्नै लगानी रहेकाले पनि फिल्म चल्नै पर्छ भन्ने मान्यतामा छन् र उनले फिल्म चल्नका लागि आवश्यक पर्ने सबै खुराक मिलाएर फिल्ममा राखेको दावी गर्दै आइरहेका छन्। ग्ल्यामरको नाममा फिल्ममा उच्छृङ्खल कुनै दृश्य नभएको उनको भनाइ छ। परिणाममा नायक भए पनि नायिका नै यति बेला हाबी भइरहेका छन्। यसको कारण हो फिल्ममा अभिनीत एक नायक मुकेश ढकाल हाल अमेरिकामा रहनु र अर्को नायक किसान सुनार आफ्नै कामले बिजी हुनु।
मुकेशलाई त्यसो भन्न पनि मिल्दैन, उसको मजबुरी थियो होला, कतिवटा कारणवशले ऊ गयो। हेरौँ पछि अब फेरि नेक्स्ट टाइम त्यतिखेर सोच्नु पर्ला मुकेशजीलाई।
त्यसो त यो साता भने पब्लिसिटी फाँटमा झुल्किएका छन् किसान पनि। नारी प्रधान फिल्ममा दुई नारी झरना रिसाल र सारिका घिमिरेलाई देख्न सकिन्छ। सारिका केही फिल्म खेले पनि दर्शकमाझ क्लिक हुन नसकेकी नायिका हुन् भने झरना फ्रेस अनुहार। यी दुई भने फिल्मलाई लिएर यसो भन्छन्।
हामीले काम गरेको छौँ, आफ्नो तर्फबाट सबैजनाले बेस्ट नै काम गरेको छौँ। त्यसले गर्दा पनि चलचित्र निकै नै राम्रै बनेको छ। आशा गरौँ दर्शकहरूले पनि मन पराइदिनु हुनेछ।
चलचित्र एउटा लेडिज बेसको चलचित्र हो, गएर परिणाम एकचोटि हेर्नै पर्ने चलचित्र परिणाम, विशेष लेडिजहरूले होइन। त्यो माघ 21 गते नै अब परिणामको परिणाम कस्तो आउँछ त्यतिखेर नै देखाइनेछ। दर्शकहरूले मलाई लाग्छ मन पराइदिनु हुने।
परिणामले आफ्नो फिल्मी करियरमा सुखद परिणाम ल्याइदिए हुन्थ्यो भन्ने आशामा छन् यी दुई। जे होस्, फिल्म लाग्ने दिन नजिकै छ र उत्तिकै उत्साहित छ फिल्म निर्माण युनिट पनि। शिव ढकालको छायाङ्कन रहेको फिल्ममा तारा थापाको सम्पादन, कृष्ण बस्नेतको सङ्गीत तथा कमल राई र प्रिया पराजुलीको नृत्य निर्देशन रहेको छ।
आकाशको त्यो जुना धरतीमा झर्यो कि फुलको मिठो सुवास उनमा पर्यो कि उनको आगमनले दिने उज्यालो, उनको मुस्कानले मनै रमाइलो। आकाशको त्यो जुना धरतीमा झर्यो कि।
आउनुहोस् दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। प्रस्तुति मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसको साथ म तपाईँका फिल्म दुनियाँको साथी पारस पौडेल रहेको छु। नेपाली चलचित्रलाई आफ्नो चलचित्र स्वरूप हेर्ने आम नजरहरू र नेपाली चलचित्र कर्ममा क्रियाशील हरेक हात र मस्तिष्कहरूको आफ्नै कार्यक्रम हो मुभी एक्सप्रेस।
आशुतोष फिल्म्स प्रोडक्सन र चन्द्रज्योति फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र लेक साइड माघको 28 गतेबाट रिलिजमा आउने भएको छ। यो चलचित्रलाई राजु अधिकारीले निर्देशन गरेका हुन्। फिल्ममा जीवन लुइटेल र निता ढुङ्गानाको शीर्ष भूमिका रहेको छ। त्यसो त यति बेला जीवन अमेरिकामा रहेका छन् भने निता नेपालमै रहेर अन्य फिल्म तथा म्युजिक भिडियोमा व्यस्त छिन्। यसर्थ फिल्मको प्रचार प्रसारमा कलाकारको साथ लेक साइडलाई मिलेको छैन। निर्देशक राजु अधिकारी एक्लै मिडियामा पुगिरहेका छन्। लेक साइड राजु अधिकारीको तेस्रो निर्देशकीय सिर्जना हो। उनले यो फिल्म पोखराको एक युवा जो सङ्गीतका लागि सङ्घर्ष गरिरहेको छ उसैको सेरोफेरोमा केन्द्रित रहेको बताए। पोखराको निकै लोभलाग्दो दृश्यमा लेक साइड छायाङ्कन गरेको निर्देशक अधिकारीको भनाइ छ। त्यति मात्र होइन, उनले फिल्मले उठाएको विषयवस्तु र स्क्रिप्ट निकै सशक्त रहेको भन्दै फिल्मलाई दर्शकले मन पराउने दावी गरे। हुन त पछिल्लो समय जीवन अभिनीत फिल्मले दर्शकमाझ उति साह्रो व्यावसायिक सफलताको छाप छोड्न सकेको छैन र निताको पनि हालत उही नै छ। यो बीचमा लेक साइडले कलाकारलाई कतिको राहत देला त्यो भोलिको दिनले नै बताउनेछ। एन्जल ढुङ्गाना र इन्दिरा तिवारी निर्मित लेक साइडमा मौनता श्रेष्ठको पटकथा तथा संवाद, पवन गौतमको छायाङ्कन तथा तारा थापाको सम्पादन रहेको छ।
हजुर।
दिदी र भाइ बीचको आत्मीय सम्बन्धमा आधारित चलचित्र डाइङ क्यान्डल माघको अन्त्यतिर अर्थात् 28 गतेबाट देशव्यापी प्रदर्शन हुँदैछ। यो फिल्मलाई नरेश कुमार केसीले लेखन तथा निर्देशन गरेका हुन्। चलचित्रमा सौगात मल्ल, सृजना सुब्बा, सिन्जी तामाङ, अर्पण थापा, विद्या कार्की लगायतका कलाकारको अभिनयलाई हेर्न सकिन्छ। जे होस्, डाइङ क्यान्डल मूलधारका फिल्मभन्दा भिन्नै रहेको आभास ट्रेलरबाट पनि थाहा पाउन सकिन्छ। रबिन आचार्य, विमल सुवेदी र उत्तम केसीले संयुक्त रूपमा फिल्ममा लगानी गरेका छन्। चलचित्रको गीतमा सङ्गीत रोशन राज थापाको रहेको छ।
यो चप्पलको कति हो दाइ?
यो 25 रुपियाँ हो।
अर्कोचोटि काठमाडौँ जाँदा 4 नम्बर चप्पल ल्याइदेऊ ल।
दिदी, बिहे गरेपछि त तिमी पनि आउँदैन होला है?
गर्दिन हौ, गर्दिन।
ठिक टाइमिङ र पैसा दुईटा कुरा भइसकेपछि सब कुरो पाइन्छ।
हेरिहाल्नुभयो यही माघ 28 रिलिज फिल्महरू लेक साइड र डाइङ क्यान्डल सम्बन्धी हामीले तयार पारेको छुट्टा छुट्टै सामग्री। अबलाई भने प्रस्तुति मुभी एक्सप्रेसको अन्त्यतिर आइपुगिसकेका छौँ। जाँदा एउटा चलचित्रको विषयमा कुरा गर्न मन लाग्यो जसको नाम रहेको छ लुट 2। हो, यसभन्दा अघिल्लो श्रृङ्खला लुटको बम्पर सफलता पछाडि सोही फिल्मको सिक्वल बनेर आएको छ लुट 2। माधव वाग्ले र नरेन्द्र महर्जनले संयुक्त रूपमा निर्माण गरेको यस फिल्मलाई युवा निर्देशक निश्चल बस्नेतले निर्देशन गरेका हुन्। फिल्मले पक्कै पनि फेरि पनि नेपाली फिल्ममा एक प्रकारको तहल्का मचाउने अपेक्षा गरिएको छ, आशा गरिएको छ। यसै फिल्मको नयाँ गीत प्राप्त भएको छ। सोही नयाँ गीत यहाँहरूमाझ राख्दै प्रस्तुति मुभी एक्सप्रेसबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार। तर यहाँहरू पनि हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।
नशा यो तनभरि उमङ्ग, यो मनभरि जादु, सहरभरि